दास बढ्दो रहेछ माया, ए स्वार्थ पुरा भएपछि घट्दो रहेछ माया। कसले भन्यो पश्चिमबाट घाम लाउँछ। आफ्नो कहानी होइन कि मैले एउटा मेरो कामै त्यही हो, त्यही लेख्ने काम भएर लेखेको। त सबैको हुन्छ यहाँ स्ट्रगल, सबैलाई दुःख छ, सबैलाई पिर छ। यो काठमाडौँको ठाउँमा म अलि सानैमा, धेरै सानोमा छिरेको हुँ काठमाडौँ, अनि धेरै कुरा निहाल्दै गएँ, बुझ्दै गएँ, चिन्दै गएँ, कसरी गर्ने गएँ मैले। होइन, मेरो त लक्ष्य त गीतै गाउँछु भन्ने थियो नि। मैले सानसानोमा बाख्रा हेर्दा गाएको, टेबलमा बसेका गीतहरू सानैदेखि मेरो लगाव कि मैले आफूले चाहिँ गीत सङ्गीतमा धेरै रुचि थियो। प्रेमै नभएकोलाई कसरी प्रेमको परिभाषा दिन त?
प्रेम के हो? तपाईँको साँच्चै छैन?
होइन, प्रेम भन्ने कुरो होइन हरेक कुरामा हुन्छ। प्रेमको परिभाषा कसरी दिउँ भन्ने कुरो कि पढेर त्यो त धेरै नै पाउँछ।
धेरै नै पाउनुहुन्छ है।
त्यो चाहिँ जे होस् होइन, मनपर्छ सबैलाई, मन परेरै मनपर्छ भन्ने गीतको हिसाबले नि हुन्छ, हरेक कुराले हुन्छ नि त। तपाईँको भोकल मनपर्छ कोहीलाई, अनि कोहीले के भन्नुहुन्छ, यस्तो त भइरहेको छ। माथिपट्टि तोरी फुले तलपट्टि पाती, राम्रा राम्रा तरुनीका पोइ मरेकै जाति, एउटा गोरु झाले माले अर्को गोरु लाले, राम्रा राम्रा तरुनीलाई ल्याउन भन्थे बाले। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसार छ, सुन हो कि फलाम चिनी नौ, सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम। बुझेन त्यसले घुमायो केले भन्ने थियो। अनि त्यहाँ एउटा शब्द हालिरहेको थियो, त्यसलाई नराम्रो त मानिन्न होइन, तर पनि के अरे त्यो भन्दै सन्दर्भमा चाहिँ के अरे गाँजा नि खाइयो रक्सी, अब शिवरात्रि भनेपछि त्यही गाउन पर्छ भन्छ होइन। सानो बोका पालिरहेको थिएँ ठुलो भयो खसी, खसी बेचे पैसा आयो फिल्म हेरे बाल्कुनीमा बसी, त्यही बेलामा गुन्डा आयो रेखा थापा कराई, राजेश लाउने बेला कता हराई हराई। काँडे तारले बार लायो नाकामा, कमिलाले टोकिदियो आँखामा, सुन हो कि फलाम चिनी नौ, सुन हो कि फलाम, दुई दिनको पिरती भो नला। तेरो बुढी राम्री अलि त मर्छस् भन्नुभयो होइन धेरैजनाले होइन। र एक कुराले हाँसो पनि लाग्छ, दुःख भयो। पछि चाहिँ अब भिडियोले बुझाइसकेपछि चाहिँ राम्रो भयो सबैले।
हो र?
हजुर, टिकटकमा यस्तो धेरै भ्यू गइसकेको छ नि, कहिले आउँछ के आउँछ भनेर भाइलाई चाहिँ खोज्छु,
सुन्दा त्यस्तो थियो कि सस्पेन्स हो?
त्यसलाई होइन सस्पेन्स हो।
हो
अनि यस्तो त अब
छ रे भन्ने सुनेको थिएँ मैले।
होइन, भेट त हुन्छ, भेट बेला बखत यस्तो भइरहेको छ, यो भन्दै जान्छन्, आफू काम गर्दै जाने हो कि राम्रो त छैन। अनि त्यही हो भनौँ न, अब मैले के भनेर यसलाई आन्सर दिउँ, यस मसँग आन्सरै छैन जुन होइन हुन्छ नि। अब सबैलाई सोच त एउटा फरक हुन्छ नि, मैले सोचेको चाहिँ त्यही हो। अझ सबभन्दा राम्रो त कुर्ता लाउने।
मैले
ज्यान टाढा हो होइन नि मन टाढा, किन हुन्छौ झन् टाढा झन् टाढा, माया जात्रै छ, दिन रातै झझल्को तिम्रो मात्रै छ, दिन रातै झझल्को तिम्रो मात्रै छ।
रुन काम लाउँछ आँसु कि फलाम गीत अहिले पछिल्लो समयमा बजारमा अत्यन्तै दर्शकहरूले रुचाइदिनु भएको छ। टिकटकमा त्यत्तिकै, युट्युबमा त्यत्तिकै सोही गीतको गायक हुनुहुन्छ दिपेन थापा भाइ। र यति बेला हामी सगुन क्याफेमा छौँ। सगुन क्याफेलाई सम्झेर मिठो मिठो परिकारको लागि पनि खानको लागि चाहिँ सगुन क्याफे र बर्थडे स्पेसल बिहेको लागि पनि सम्झिन सक्नुहुनेछ भन्दै यति बेला दिपेन थापालाई मेगास्टार टिभीसँगै साहस अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ होइन?
खुसी त खुसी नै भनौँ न, म कहिले दुखी थिएँ र सधैँ खुसी हो
तपाईँ त मान्छे नि बिन्दास के है?
पहिलेबाट।
हो र। गीत सुनो कि फलाम गीत पनि उत्तिकै, त्यसमा पनि तपाईँ आफै हुनुहुन्छ, आफैले गाउनु भएको र अहिले आँसु नमाग गीत पनि उत्तिकै दर्शकहरूले रुचाउनु भएको छ होइन? यो गीत कसरी जुर्यो भनौँ न दिपेन भाइ?
विशेष गरी त सुनो कि फलाम सन्दर्भको कुरा गर्ने क्रममा चाहिँ यो चाहिँ राजकुमार ओली भन्ने हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। उहाँले सारङ्गी संसारमा गाइराख्नु भएको थियो सुनो कि फलाम। त्यसपछि उहाँको त्यो आँसु के आँसु झार्दै मैले राम्रो सिर्जना गर्दा पनि मैले गीत निकाल्न सकिनँ भन्नुभयो।
अनि मैले त्यो देखेर 7-1 वर्ष अगाडि उसको गीत रेकर्ड गरिदिएको थिएँ कि एउटा गीत मैले पनि सके गर्छु भनेर। अहिले आएर गरेपछि खै के भयो, एक्कासी चल्यो गीत पनि, खुसीको कुरा भयो नि, त्यो थियो। अनि पछिल्लो समय आँसु नमागा चाहिँ मेरो आफ्नै शब्दमा नन्दु परियारको सङ्गीत, त्यस्तै शान्ति दिदी र मेरो आवाजमा रहेको गीत हो। अहिले पछिल्लो समय सबैले माया गरिदिनु भएको छ, एकदम खुसी छु त्यो कुरामा।
यो गीत कतिले चाहिँ आफ्नो जीवनमा मेल खाने भएर पनि निकाल्नुहुन्छ कि यो गीत चाहिँ तपाईँको जीवनमा कतिको मेल खान्छ? कसैको लागि आँसु झार्नु भएको छ कि छैन?
होइन, आँसु त अब हामी गीत गाउने मान्छे लेख्ने मान्छेले काम गर्दै जाने, काम गर्दा कसै त जोड्छ, लास्टमा संयोग मात्र हो भनेर लेखे जस्तो हो कि यो कुरा चाहिँ। हामीले चाहिँ लेख्दै गर्दाखेरि धेरैको भयो, धेरै मलाई विदेशतिरबाट नि फोन आयो, अनि धेरैको कमेन्ट पनि आइरहेको छ मेरो जीवनमा मेल खायो भनेर। त्यही हुनाले म यो आफ्नो कहानी होइन कि मैले एउटा मेरो कामै त्यही हो, त्यही लेख्ने काम भएर लेखेको।
तपाईँको सङ्घर्ष पनि छ होइन, तर सङ्घर्ष गर्दै गर्दाखेरि चाहिँ एक लकी गायकको हिसाबमा पनि तपाईँ गनिनुहुन्छ कि होइन? छोटो समयमा तपाईँले दर्शकहरूको माया पाउनु भएको, आफूले आफूले म एक भाग्यमानी गायक पनि सम्झिनुहुन्छ कि?
त्यस्तै भनौँ न, किनकि मान्छेले सबैले भन्नुहुन्छ मैले धेरै स्ट्रगल गरेँ होइन, आफ्नो लागि त आफ्नोसँगै हुन्छ, स्ट्रगल त सबैको हुन्छ, यहाँ स्ट्रगल सबैलाई दुःख छ, सबैलाई पिर छ। यो काठमाडौँको ठाउँमा म अलि सानैमा धेरै सानोमा छिरेको हुँ काठमाडौँ, अनि धेरै कुरा निहाल्दै गएँ, बुझ्दै गएँ, चिन्दै गएँ, कसरी गर्ने गएँ। मैले त्यो पाठहरू पनि गर्दै जाँदाखेरि त्यही कुराले पनि सिकायो, आज त्यहीले सफल हुन सिकायो भनौँ न।
सङ्घर्ष कस्तो थियो दिपेन भाइ? थोरै अब सानै उमेरमा काठमाडौँ छिर्नु भएको, त्यो सानै उमेरमा गर्नुभएका सङ्घर्षहरू सम्झौँ त एकचोटि।
सङ्घर्ष त त्यस्तो अति नै आफ्नो मनको कुरा त मनमै छ, मलाई देखाउन नि आउँदैन, भन्न पनि आउँदैन। त्यही हो, दोहोरी साथमा काम गरियो, बिहान कलेज गइयो, तिनै हो सङ्घर्षको कुरा भन्ने भने। जति पनि अब सबैलाई परिराखेको यसलाई सङ्घर्ष भनिन्न कि, यसलाई चाहिँ सिक्ने बाटो भन्छ, त्यही भएर त्यही नै भनौँ।
कति वर्षको उमेरबाट चाहिँ तपाईँले दोहोरीमा काम गर्न सुरु गर्नुभएको हो?
मैले चाहिँ यस्तो भयो, म यासी दिएर बागलुङ पढ्थेँ, यासी दिएर यहाँ आएँ भनेपछि मैले 18-19 वर्ष होला सायद।
18-19 वर्ष भयो। तपाईँ गायकै बन्छु भन्ने हिसाबले आउनु भएको हो कि घर परिवारको बाध्यता र घर परिवारको स्थिति देखेर पनि म छोरो मान्छे, तपाईँ एउटा घरको जिम्मेवार बोकेर हिँड्नु भएको छोरा मान्छे पनि हुनुहुन्छ नि त होइन? घर फ्यामिलीलाई पनि अब मैले सेटल गराउनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने उद्देश्यले नै गीत सङ्गीतको क्षेत्रमा छिर्नु भएको हो कि अथवा होइन म विदेश जान्छु भन्ने हिसाबले तपाईँ काठमाडौँ छिर्नु भएको थियो?
होइन, मेरो त लक्ष्य त गीतै गाउँछु भन्ने थियो नि। मैले सानसानोमा बाख्रा हेर्दा गाएको, टेबलमा बसेका गीतहरू सानैदेखि मेरो लगाव कि मैले आफूले चाहिँ गीत सङ्गीतमा धेरै रुचि थियो। अनि केटीतिरै ध्यान ईश्वर भन्ने गीतहरू मैले गाएको थिएँ, लाली जोबन कालीले, तिनी गाउँदाखेरि मैले 13 वर्षबाटै सबैले रुचाइदिनु भएको थियो कि।
तपाईँ 13 वर्षको हुनुहुन्थ्यो?
म 13 वर्षको थिएँ त्यति बेला, त्यो निलो कुर्सीमा बसेर पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा भाइ नियो भन्ने गीत गाएको थिएँ। अनि त्यसै लाली जोबनहरू गाएँ, मैले गाएको क्लिपहरू एकाएक भाइरल भयो। त्यसपछि मलाई हौसला जाग्यो क्या, त्यसपछि मैले होस्टेल पढ्थेँ, होस्टेलबाट भागेर आएर यहाँ काठमाडौँ छिरिहालेँ।
भनेपछि तपाईँ भागेर आउनुभयो काठमाडौँ?
हो, खासमा चाहिँ खासै सल्लाह थिएन घरको चाहिँ होइन, उहीँ पढ्ने नै कुरा थियो। पछि चाहिँ म चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्थेँ। मलाई नेपाल राष्ट्रिय वाणिज्य सङ्घले निःशुल्क 4 वर्ष होस्टेलसहित मैले पढेको नि हो, किनकि तिनै क्लिपहरू भाइरल भएर मैले सानोमै गीत गाउँथेँ, यसलाई चाहिँ गाउँ राख्ने बजार ल्याएर पढाउनु पर्छ भन्ने हिसाबले म बजार आएर पढेँ। त्यसपछि त्यहाँबाट पनि फेरि 4 वर्ष होस्टेल बसेर पढेपछि अनि काठमाडौँ आएको।
ओके। तपाईँलाई चाहिँ एक हिसाबले बाघको, भाईरल बाग को साथी भाइ हाम्रो दिपेश भाइ होइन, अहिले त ठुलो हुनुभएको रहेछ, अहिले यतै ल्याउनु भएको छ भाइलाई पनि। तपाईँलाई सोध्नु पनि हुन्छ होला होइन, कतिले भाइ कत्रो हुनुभयो, कता कति समयसम्म त उहाँलाई हामीले देखेनौँ नि त, कतिको प्रश्न गर्नुहुन्थ्यो भाइ कता जानुभयो, भाइले पनि गीत गाउनुहुन्छ त्यस्तै होइन, दाजुभाइ नै गीत गाउने, कतिको सोध्नुहुन्थ्यो दर्शकहरूले?
दर्शकहरूले त मलाई भन्दा पनि भाइलाई धेरै सोध्नुहुन्थ्यो कि भाइ सानै उमेरमा गीत गाएपछि गीत पनि करोड कलम भयो, उसले गाएको गीतहरू धेरै माया पनि गरिदिनु भयो। उसले गीत गाउने भन्दा नि उसले गफ हान्थ्यो, किनकि उसलाई झन् त्यही गफ हानेर हौसला बढ्यो कि, बढेपछि अनि तपाईँहरूसित घुलमिल हुँदाखेरि त्यस्तरी कुरा गरिदियो। अलि त ठुलो भयो, अलि ठुलो भइसक्यो, अलि बुझ्ने भइसक्यो, मभन्दा ठुलो।
गफ कतिको गफ हान्नुहुन्छ?
उसले गफ त हान्छ तर मैले हान्नु हान भन्छु, हान्न त
तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो सानो बेलामा?
म त थिएन त्यस्तो, मलाई थिएन त्यस्तो।
त्यस्तो गफ चाहिँ हान्नुहुन्थेन? घरको कान्छो छोरा हो नि त दिपेश भाइ, त्यही भएर पनि होला।
ऊ त एकदमै अनि कसैको वास्ता नै, दाइ पनि बेलैमा विदेशतिर जानुभयो, बाबा मम्मी मात्र घर त एक्लै।
प्रेमका गीतहरूको मात्रै चर्चा हुन्छ क्या धेरै बजारमा होइन? अब थोरै प्रेमको परिभाषा दिनुपर्दा चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
प्रेमको परिभाषा त अब प्रेमै नभएकोलाई कसरी प्रेमको परिभाषा दिनु त?
प्रेम के हो? तपाईँको साँच्चै छैन?
होइन, प्रेम भन्ने कुरो होइन हरेक कुरामा हुन्छ। प्रेमको परिभाषा कसरी दिउँ भन्ने कुरो कि पढेर बुझेर आउन पऱ्यो। अनि हामीले पढ्ने बेलामा प्रेमको बारेमा पढेनौँ होइन, स्कुलमा प्रेम भनेर कहिले सिकाउनु भएन। अब के भन्नु,
होइन, त्यो बुकको भन्दा पनि प्रेम के हो तपाईँको नजरमा? तपाईँले जस्तो प्रेमका गीतहरू, यो बिछोडका गीतहरू गाइरहँदाखेरि, प्रेमका गीतहरू गाइरहँदा चाहिँ प्रेम के हो?
प्रेम भनेको एउटा माया हो। त्यो मायालाई चाहिँ कुन किसिमले हेर्ने भन्ने हुन्छ होइन। अनि त्यसपछि कोही मनमै आफूले चाहेर पनि हुने कुरा हो, आफूले चाहँदा चाहँदै नपाउने हो। धेरै कुरा छन् यसमा चाहिँ। अब भोगेपछि पछि अर्कोचोटि चाहिँ भन्छु है।
अहिलेसम्म भोग्नु भएको छैन तपाईँ? अहिलेसम्म प्रेम नै पर्नु भएको छैन त्यसो भए?
होइन, यो केटारी खेला त अहिले यो त सानो सानो उमेरै छ नि त, अझै गहिराइ त डुब्ने बेला भएको छैन कि पानीमा डुब्यो जसरी।
अझ गफ लाउनुभयो जस्तो लाग्यो।
होइन होइन, त्यस्तै गफ भन्ने कुरो हुन्न,
दिपेनको गीत बजारमा आइसके पछाडि तपाईँलाई पछ्याउने केटी फ्यान्सहरू चाहिँ कतिको भेट्नुहुन्छ? म तपाईँलाई प्रेम गर्छु अथवा तपाईँ मलाई मनपर्छ, तपाईँको स्वर मनपर्छ, तपाईँ मनपर्छ भन्ने खालका म्यासेजहरू कतिको पाउनुहुन्छ?
त्यो त धेरै नै पाउँछ।
धेरै नै पाउनुहुन्छ है।
त्यो चाहिँ जे होस् होइन, मनपर्छ सबैलाई, मन परेरै मनपर्छ भन्ने गीतको हिसाबले नि हुन्छ, हरेक कुराले हुन्छ नि त। तपाईँको भोकल मनपर्छ कोहीलाई, अनि कोहीले के भन्नुहुन्छ, यस्तो त भइरहेको छ।
तपाईँ स्कुलमा पढ्दाखेरि नि त्यो प्रेम पत्रहरू कतिको बाँड्नुहुन्थ्यो?
होइन, मैले बाँडिनँ त्यस्तो, आउँथेन, किनकि हाम्रो स्कुलै टाइट थियो, होस्टेलमा बस्न पर्ने।
तपाईँलाई कतिको आउँथ्यो?
अनि त्यो कुरा नै हाम्रो स्कुलमा त्यो नै थिएन कि त्यस्तो। त्यो हामी अब यस्तो हुन्थ्यो, हेरी हेरी हुन्छ, अलि सानैदेखि टाइट टाइटमा पढेँ मैले। अनि त्यो भएर चाहिँ म पढ्न लुज भयो नि, टाइट स्कुलमा पढेँ हो कि
पढ्न चाहिँ लुज हो।
होइन। सानैबाट अब ध्यानै एकतिर गयो त केटीतिरै ध्यान भने गीत गाउँदै हिँड्ने, अनि कहाँबाट हुन्छ, पढाइ त जिरो।
पढ्दा ठ्याक्कै कति वर्ष भयो दिपेन भाइ तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको?
म त अब यो प्रोफेसनल्ली रूपमा लागेको चाहिँ धेरै भएको छैन, 3-4 वर्ष भयो होला। सानसानोमा गाउँदै हिँडेको त धेरै भयो नि, 5-7 वर्ष।
5-7 वर्ष भयो। तपाईँले यसरी बजारमा गीतहरू लिएर आइरहँदाखेरि होइन, बाबा मम्मीले पनि त हेर्नुहुन्छ, सुन्नुहुन्छ, के भन्नुहुन्छ? मेरो छोराले अब राम्रो काम गरिरहेछ भन्ने खालका प्रतिक्रियाहरू कतिको पाउनुहुन्छ? हौसला कतिको प्रदान गर्नुहुन्छ?
यो त एकदमै हो, किनकि कहिले कहिले अब मैले अहिले आभा पनि छाडा पनि गाउँछु, कहिले कहिले गाउन पर्ने रहेछ कि परिस्थितिले, कहिले राम्रो गर्ने। अब अस्ति शिवको भक्त एकैछिन पख्त बुझेन त्यसले घुमायो केले भन्ने थियो, अनि त्यहाँ एउटा शब्द हालिरहेको थियो, त्यसलाई नराम्रो त मानिन्न होइन, तर पनि के अरे त्यो भन्दै सन्दर्भमा चाहिँ के अरे गाँजा नि खाइयो रक्सी, अब शिवरात्रि भनेपछि त्यही गाउन पर्छ भन्छ होइन, गाँजा नि खाइयो रक्सी नि खाइयो, साथीले भन्छ तरुनी चाहियो, खोजेर कहाँ पाइयो ठ्यास्नी। अब त्यो भिडियोमा देखाए अनुसार चाहिँ फरकै थियो। अनि त्यो गीत चाहिँ बाबाले हेरेपछि चाहिँ ल राम्रै रहेछ भनेर प्रतिक्रिया दिनुभयो भनेपछि त्यो चाहिँ गलत अर्थ नि त, राम्रै रहेछ भनेर त्यही पठाउनु भनेपछि अनि त्यही हो। जे होस् मलाई एकदमै हौसला खुसी छ, दाईहरूबाट माया छ एकदमै।
यही गीत सुनिदिउँ न त, आँसु नमाग गीत।
आँसु नमागा पछिल्लो समयको होइन, टिकटकतिर धेरै रुचाइएको हो। स्वार्थ पुरा नहुँदा बढ्दो रहेछ माया, ए स्वार्थ पुरा भएपछि घट्दो रहेछ माया। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै मागा सानो आँसु नमागा, तिमीले छोडेपछि रुन काम लाउँछ। आफन्तिनी घाती मेरा भाग्य पनि घाती, यस्तो संसार हेर्नुभन्दा नजन्मिनु जाति। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै मागा सानो आँसु नमागा, तिमीले छोडेपछि रुन काम लाउँछ।
यो शब्द चाहिँ, यो लास्टको शब्द छ नि, तिमीले छोडेपछि रुन काम लाउँछ होइन, यो शब्द चाहिँ कसरी फुर्यो क्या?
यो चाहिँ अब के के सोचमा थिएँ, कसरी पुरो पुरो आफै दङ परेछु म। गराउँदै जाने, सोध्दै जाने, सोध्ने भने यस्तो हुँदो रहेछ यो गीत सङ्गीत म गराउँछु भनेर बस्ने भने नआउने होइन। भगवान्ले कति बेला फ्याट्टै एक मिनटमा पनि दिनुहुँदो रहेछ कि कोही बेला त्यस्तै रहेछ त्यो।
त्यस्तै भयो तपाईँलाई नि।
हजुर त्यस्तै भयो।
तपाईँले पनि गीतहरू अलि दर्शकहरूले कस्तो गीत रुचाउनुहुन्छ भनेर मूल्याङ्कन गर्नुहुन्छ, त्यही अनुसारले बजारमा यतिको गीत चाहिँ चल्छ भनेर फाइनल गर्नुहुन्छ?
मैले 31-32वटा गीत गाइसकेँ। मैले गाएको मेरो आवाजका गीत करोड कलममा नि छन्, करोड कलममा नि छन्। मैले गाएको गीत धेरै चल्न पनि चल्यो, रुचाइए टिकटकतिर, तर म चिन्ने थिएन कि। पछिल्लो समय चाहिँ अब थाहा भयो, फेरि गर्दै जाँदा त्यही परेपछि थाहा हुन्छ भने जस्तो, के अरे परेपछि थाहा हुन्छ भने जस्तै मैले गर्दै गएको थिएँ नि त। अब कुन गीत गर्छ यसो थाहा हुने, फेरि कुनै गीत सोचेका पनि चल्दैन, कोही गीत आफै चल्छ भनौँ न, त्यही भनौँ।
नसोचेको हुन्छ कहिलेकाहीँ।
सुन कि फलाम सोध्दै नसोचेको म गीत हो, अनि त्यसले धेरै सफलता भयो। पछिल्लो समयमा धेरैले माया गर्यो गीत। अनि राम्रो राम्रो तरुनीको पोइ मरेका जाति,
यो थोरै सुनिदिउँ न।
हे सानो बोका पालिरहेको थिएँ ठुलो भयो खसी, खसी बेचे पैसा आयो फिल्म हेरे बाल्कुनीमा बसी, त्यही बेलामा गुन्डा आयो रेखा थापा कराई, राजेश लाउने बेला कता हराई हराई, काँडे तारले बार लायो नाकामा, कमिलाले टोकिदियो आँखामा, सुन हो कि फलाम चिनी नौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम, माथिपट्टि तोरी फुले तलपट्टि पाती, राम्रा राम्रा तरुनीका पोइ मरेकै जाति, एउटा गोरु झाले माले अर्को गोरु लाले, राम्रा राम्रा तरुनीलाई ल्याउन भन्थे बाले, नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसार छ, सुन हो कि फलाम चिनी नौ सुन हो कि फलाम, दुई दिनको पिरती भो नलाम।
यो गीतमा छ नि जस्तो रेखा थापाहरूको पनि नाम जोडिएको छ नि त होइन, कलाकारहरूले चाहिँ कस्तो खालको रेस्पोन्स गर्नुभयो यो गीत सुनिसके पछाडि?
होइन, यो गीतबाट चाहिँ मैले चाहिँ गाली हरिप खाएको थिएँ पहिला, अडियो मात्र युट्युबमा आएको थियो कि अडियो मात्र आयो, पछि भिडियो बनाएपछि चाहिँ सबै पोजिटिभ हुनुभयो। पहिला धेरैजना राम्रो राम्रो तरुनीको पोइ मरे जाति भन्दा तेरो बुढी राम्री अलि त मर्छस् भन्नुभयो होइन धेरैजनाले होइन। र एक कुराले हाँसो पनि लाग्छ, दुःख पनि लाग्छ। पछि चाहिँ जुन भिडियोमा मैले उतार्दिएँ नि त यो गीत, यो भनेको ठट्टौली गीत हो नि त, गाइनेले गाउने, आजकलको जमानामा 3 रुपियाँको लड्डु भनेर गाउँछ नि, त्यस्तै चाहिँ हो यो गीत भनेको, गाउँमा गाइनेले गाउने गीत हो होइन, गन्धर्व टाइपको
कसैले गलत अर्थमा लिनुभयो कि लिनु भएन?
होइन। लिनुभयो धेरैले, पहिला चाहिँ लिनुभयो, पछि चाहिँ अब भिडियोले बुझाइसकेपछि चाहिँ राम्रो भयो सबैले।
हो र।
हजुर,
अब आउने गीतको तयारी के छ त दिपेन भाइ? तपाईँ अहिले व्यस्त कलाकार पनि हुनुहुन्छ होइन?
अब गीत तयारी छन्, अब देशै बिग्रियो भन्ने छ, त्यसपछि मुगलिन भन्ने छ यो बर्खाको लागि, कान्छो भाइको आवाज मेरो आवाजमा आउँदैछ अब, अनि त्यो तयारी भइरहेछ अब।
भाइलाई चाहिँ कति दर्शकहरूले बिर्सिनु भएको छैन रहेछ भन्ने नि महसुस गर्नुभयो?
अनि मैले गरिसकेँ, बिर्सिनु भएन भाइलाई चाहिँ। भाइलाई मैले टिकटकमा मेरो गीत आउँदैछ भन्दा पनि टिकटकमा यस्तो धेरै भ्यू गइसकेको छ नि, कहिले आउँछ के आउँछ भनेर भाइलाई चाहिँ खोज्छु
सुन्न मिल्छ त्यो गीत कि सस्पेन्स हो?
त्यसलाई होइन, सस्पेन्स हो।
हो, भनेपछि जे छ राम्रो छ।
हजुर हजुर हजुर।
गीत सङ्गीतलाई कसरी लिनुहुन्छ दिपेन भाइ? अहिले पछिल्लो समयमा कतिको भविष्य देख्नुहुन्छ?
अब यस्तै हो, अब कोही बेला गीत कस्तो, अब मैले बालै छैन भन्ने गीत गरेँ होइन, त्यत्रो लगानीमा, कुमारी पाए छोड्न आउँदैन, अर्काकी गर्लफ्रेन्ड चोर्न आउँदैन, कोही गीत अब सोचेको पनि चल्दैन। अब यस्तै सुन कि फलाम जस्तै गरेर चल्ने भने त भविष्य एकदमै छ। अब कोही गीत नचल्ने भने नि अब जेस अहिले चाहिँ धेरै सजिलो भइरहेछ। पहिला भिडियो युट्युबबाट पैसा मात्र आउँदैन, अहिले अडियोबाट धेरै आउँछ। अडियोबाट आएको हिसाबले चाहिँ गीत सङ्गीतलाई सहजता आफ्नोसँग आफूले कन्टिन्यू गर्दै जाने भने एकचोटि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ल राम्रो हुन्छ। तपाईँले चाहिँ देख्नुहुन्छ भविष्य? धेरै कलाकारहरू विदेशतिर गएर नि सेटल भएर बस्नु भएको छ नि त, तपाईँले त्यस्तो केही प्लानहरू गर्नुभएको छ कि छैन?
होइन, मैले त त्यस्तो गरेको छैन, प्लान किन गर्ने, अब यहीँ पछिल्लो समयमा आफैले गर्दा गर्दै बल्ल बल्ल राम्रो भइरहेछ। यसलाई म कन्टिन्यू दिन्छु, कन्टिन्यू दिएर गर्दै जाऊँ। अब
कस्तो चाहिँ गायक बन्नु मन छ तपाईँलाई?
मैले त अब आफूलाई कसरी हेरौँ भनौँ न, मैले पुरै गाउँछु, गाउने बेलामा यही गायक बन्छु भन्दिनँ क्या मैले।
तपाईँको लागि चाहिँ हुन्छ नि त, कोही त एकदमै अथाह प्रेम गर्नेहरू पनि हुनुहुन्छ होइन, भेटिनुहुन्छ भनौँ न, तपाईँको लागि चाहिँ अथाह प्रेम गर्ने त्यस्तो कोही तपाईँ मेरै हुनुपर्छ, नभए मर्छु अथवा हात काट्छु भन्ने खालका त्यस्तो कोही भेट्नु भएको छ कि छैन?
यस्तो त अब
छ रे भन्ने सुनेको थिएँ मैले।
होइन, भेट त हुन्छ, भेट बेला बखत यस्तो भइरहेको छ, यो भन्दै जान्छन्, आफू काम गर्दै जाने हो कि म चाहिँ काम गर्दै जान्छु, भन्दै जान्छन् जाने।
होइन, मैले जुन गरेको क्वेसनको उत्तरै आएन कि काम गर्दै जाने हो भन्ने कुरा होइन कि मैले भनेको तपाईँको लागि।
होइन, भन्ने त आइराखेको हुन्छ नि त, अब भन्ने त धेरै हुन्छ नि। अब त्यस्तो अब भर्खरैकै छु,
त्यही भएर राम्रो छु।
होइन राम्रो त छैन। अनि त्यही हो भनौँ न, अब मैले के भनेर यसलाई आन्सर दिउँ, यस मसँग आन्सरै छैन।
कस्तो चाहिँ प्रेमिका डिजर्भ गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
मेरो
प्रेमिका, कस्तो प्रेमिका चाहिँ म लाइफमा डिजर्भ गर्न सक्छु जस्तो लाग्छ कि
प्रेमिका लाइफमा त अब अहिलेसम्म सोच भएन तर
यस्तो चाहिँ मेरो लाइफमा आइदिए हुन्थ्यो है भन्ने हुन्छ नि त, सपना के सपना।
यस्तो मलाई जे होस्, म मेरो जुन पीडा बुझिदिने, मलाई माया गरिदिने होइन, भोलि मेरो फ्यामिलीलाई माया गरिदिने, अझ
छोरी हुन पर्यो, छोरी जस्तो हुनु पर्यो।
छोरी भएर दैलो लिप्न पऱ्यो कि छ्याप्पै। अनि त्यसपछि घरको अब आफ्नो जुन होइन हुन्छ नि, अब सबैलाई सोच त एउटा फरक हुन्छ नि, मैले सोचेको चाहिँ त्यही हो। अझ सबभन्दा राम्रो त कुर्ता लाउने
वा, मैले लगाइरहेको छु।
त्यस्तो।
ओके, अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र एउटा गीत त सुन्नै पर्ने हुन्छ, कुन गीत गाउनुहुन्छ?
मैले योभन्दा पछाडि आएको थियो, योभन्दा अगाडि नै आएको थियो, यो पनि माया गरिदिनु भएको गीत हो टिकटकमा, के अरे मेरै युट्युब च्यानलबाट छ यो गीत, माया जात रहेछ दिनरात झझल्को तिम्रो मात्रै छ, यो गीत गाउन चाहन्छु।
तिम्रो मात्रै छ।
ज्यान टाढा हो होइन नि मन टाढा, किन हुन्छौ झन् टाढा झन् टाढा, माया जात्रै छ दिनरातै झझल्को तिम्रो मात्रै छ, दिनरातै झझल्को तिम्रो मात्रै छ।
Thank you so much अमूल्य समयको लागि।
धन्यवाद हजुरलाई पनि।